नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको चाहिँ जुन आइपिओ रहेको थियो आज करिब 14 दिन भइसकेको छ र त्यसै गरी क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको करिब 12 दिन भइसक्दाखेरि चाहिँ लगातार मात्रामा चाहिँ सर्किटमाथि सर्किट चाहिँ हान्दै गइरहेको छ र त्यो सँगसँगै चाहिँ आजको भिडियोमा चाहिँ हामी विशेष गरी चाहिँ यो नेपाल माइक्रो इन्सुरेन्स कम्पनी र Crest micro life insurance company रहेको छ, यी कम्पनीहरूको चाहिँ हाम्रो जुन पब्लिक सेयर रहेको छ चाहिँ कति रहेको छ र यिनीहरूको चाहिँ हाम्रो सेकेन्डरी मार्केटमा चाहिँ यसको मूल्य चाहिँ अधिकतम कतिसम्म पुग्न सक्ला र आज यिनीहरूको आजसम्म आइपुग्दाखेरिसम्म यिनीहरूको चाहिँ कुल कति किता कारोबार भइसक्यो त, कति किता चाहिँ सेयर होल्डरहरूले चाहिँ बेच्नुभयो होला, सोको बारेमा चाहिँ भिडियोमा चाहिँ आज हामी विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चाहरू गर्ने नै छौँ। क्रेस्ट माइक्रो इन्सुरेन्स र त्यसै गरी नेपाल माइक्रो इन्सुरेन्सको चाहिँ तपाईँ यदि आइपिओ होल्डर हुनुहुन्छ भने कृपया यो भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, सुरुमा कुरा गरौँ हाम्रो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सबाट सुरु गरौँ होइन। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सले चाहिँ यसभन्दा अगाडि चाहिँ पब्लिकमा सेयर निष्कासन गरेको थियो र हामीले एउटा सबैभन्दा मुख्य कुरा चाहिँ के बुझ्नु पर्दछ भन्दाखेरि चाहिँ यो कम्पनीहरूले जति किता सेयर निष्कासन गरेको छ यिनीहरूको बजारमा लिस्टेड सेयर चाहिँ कति रहेको छ त भन्ने कुरो तपाईँले पहिला चाहिँ बुझ्नुहोला। त्यसको बारेमा म छोटकरीमा केही भन्दैछु। यस कम्पनीको चाहिँ जम्मा भनेको चाहिँ 70% प्रोमोटरसँग रहेको छ, 30% पब्लिकसँग रहेको छ। पब्लिकसँग रहेको सेयर अहिले बजारमा कारोबारको रूपमा आउने हो र पब्लिकसँग भनेको जम्मा 22,50,000 किता चाहिँ पब्लिकसँग सेयर रहेको छ, जो त्यसको 10%ले हुन आउने 2,25,000 हाम्रो फरेन इम्प्लोइको साथीसँग रहेको छ भने 5% 1,22,000 म्युचुअल फन्डसँग रहेको छ। म्युचुअल फन्डलाई 6 महिनाको लकिङ पिरियड हुने गर्छ, त्यस कारणले गर्दाखेरि त्यो चाहिँ अहिले बजारमा तत्काल आउँदैन। र त्यसै गरी कम्पनीको कर्मचारीहरूसँग चाहिँ करिब 67,500 किता सेयर रहनेछ र त्यो पनि करिब 3 वर्षको लकिङ पिरियड हुने गर्छ। त्यस कारणले चाहिँ हाम्रो बजारमा आउने सेयर भनेको करिब 18,45,000 किता र फरेन इम्प्लोइको 2,25,000 गरेर जम्मा आउने भनेको बजारमा 20,70,000 किता मात्र सेयर सप्लाईको रूपमा आउँछ। कति आउँछ त भन्दाखेरि 20,70,000 चाहिँ किता चाहिँ सेयर सप्लाईको रूपमा आउँछ र 20,70,000 किता चाहिँ सेयर सप्लाईको रूपमा आउँदाखेरि आज हाम्रो करिब 12औं दिन भइसकेको छ र 12औं दिनसम्म आइसक्दाखेरि यो कम्पनीमा चाहिँ जम्मा कति किताको कारोबार भयो त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। यो कम्पनीको चाहिँ करिब हिजो किता चाहिँ तपाईँको हिजो कुरा गर्ने हो भने चाहिँ हिजो करिब 580 किताको चाहिँ कारोबार भएको थियो है। हिजो 580 किताको कारोबार हुँदाखेरि चाहिँ यसको बजार मूल्य चाहिँ बढेर चाहिँ करिब 861 रुपियाँसम्म पुगेको थियो भने आज चाहिँ हिजोको भन्दा नि कम किताको कारोबार भएको छ। हिजोको तुलनामा चाहिँ आज जम्मा 480 किताको चाहिँ कारोबार भएको छ भने आज पनि यसमा चाहिँ करिब पोजिटिभ सर्किट लागेको छ है। करिब पोजिटिभ सर्किट लागेर चाहिँ यसको मूल्य चाहिँ 948 रुपियाँ पुगेको छ र भोलि यदि पोजिटिभ सर्किट लागिसकेपछि चाहिँ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सले पनि फाइनल्ली चाहिँ 1000 रुपियाँ चाहिँ क्रस गर्नेछ र क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ सेयर होल्डरहरू हुँदै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ यो कम्पनीलाई चाहिँ अझै केही मात्रामा चाहिँ होल्ड गर्नुपर्ने अवस्था रहेको छ। र साथीहरू, अब कुरा गरौँ, मैले अघि नै तपाईँलाई भनेको थिएँ अरे अहिलेसम्म यो कम्पनीको कति किता चाहिँ कारोबार भयो त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ क्रेस्टको चाहिँ बजारमा मैले अघि नै भनिहालेँ जम्मा आउने सेयर भनेको सेयर सप्लाईको रूपमा आउने भनेको 20,70,000 किता रहेको छ। 20,70,000 किता चाहिँ सम्पूर्ण लगानीकर्ताहरूले चाहिँ फरेन इम्प्लोइको साथीहरू नेपालका सबै साथीहरूले चाहिँ 10-10 किता चाहिँ होल्ड गरेर राखेका छन्। 10 किताभन्दा धेरै चाहिँ कसैसँग रहेको छैन आइपिओ पर्दाखेरि चाहिँ है। अब सेकेन्डरी मार्केट आउँदाखेरि त मान्छेले ब्लकमा पनि किन्न मिलि नै हाल्छ है। तर आज 12 दिनसम्म आइपुग्दासम्म चाहिँ जम्मा बजारमा चाहिँ कारोबार भएको किता भनेको जम्मा 4330 किताको चाहिँ कारोबार भएको छ भनेको 1% पनि अहिलेसम्म कारोबार भएको छैन भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुनेछ। 1% हुनको निम्ति पनि एटलिस्ट तपाईँको 20,000 किताको कारोबार हुनुपर्थ्यो है। आज 12औं दिनसम्म आउँदाखेरि यस कम्पनीको कुल सप्लाईको चाहिँ तपाईँको एक किता पनि कारोबार भएको छैन है।
0.5% किताको पनि कारोबार भएको छैन। जम्मा 4330 किताको कारोबार भएको छ 12 दिनसम्म आइपुग्दाखेरि। त्यस कारणले लगानीकर्ताहरूले चाहिँ एकदम राम्रो मात्रामा चाहिँ होल्ड गरिरहेको भनेर चाहिँ हामीले क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सबाट चाहिँ हेर्न सक्दछौँ भने। र यो कम्पनीलाई चाहिँ अब लङ टर्म रूपमा होल्ड गर्ने कि सर्ट टर्म रूपमा होल्ड गर्ने भन्ने कुरो चाहिँ तपाईँको व्यक्तिगत इच्छामा भर पर्छ है। यो कम्पनीलाई तपाईँले राम्रोसँग लङ टर्म रूपमा पनि होल्ड गर्न सक्नुहुनेछ भने अब यसलाई चाहिँ तत्कालको निम्ति तपाईँले पिकमा पुगेको बेलामा चाहिँ यसलाई बेच्न पनि सक्नुहुनेछ। र अब हाम्रो गार्जियन माइक्रो लाइफ इन्सुरेन्ससँग तुलना गर्ने हो भने चाहिँ यो पनि हाम्रो कम्पनी चाहिँ सजिलै प्रति किता चाहिँ तपाईँको 1500 देखि 2000 को मूल्यसम्म पुग्न सक्ने सम्भावना रहेको छ। जसको कारणले गर्दाखेरि तपाईँले गरेको जुन 1000 रुपियाँको लगानी रहेको छ स्वत रूपमा चाहिँ करिब 15,000 देखि 20,000 रुपियाँसम्म पुग्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। यो भयो हाम्रो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको बारेमा चाहिँ जानकारी। र साथीहरू, अब हामी त्यसै गरी कुरा गरौँ हाम्रो अर्को नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको बारेमा। नेपाल माइक्रो इन्सुरेन्स कम्पनीले पनि हाम्रो यसभन्दा अगाडि आइपिओ निष्कासन गरेको थियो र यो कम्पनीको सेयरको संरचना कुरा गर्ने हो भने पनि मैले यो क्रेस्ट जस्तै कुरा गरेँ, यसमा करिब 70% प्रोमोटरहरूको रहेको छ, 30% भनेको पब्लिकसँग रहेको छ। पब्लिकसँग रहेको सेयर अहिले बजारमा सेयर सप्लाईको रूपमा आउने हो। अब 30% सेयर भनेको जम्मा 22,50,000 किता हो। 22,50,000 कितामा 10% 2,25,000 किता फरेन इम्प्लोइसँग रहेको छ, त्यो पनि बजारमा अहिले ट्रेडको रूपमा चाहिँ आइरहेको छ। अब त्यसै गरी 5% जुन 1,22,500 किता म्युचुअल फन्डसँग रहेको छ, त्यो चाहिँ तपाईँको 6 महिनाको लकिङ पिरियड हुन्छ, बजारमा आउँदै आउँदैन। 3% जुन 67,500 किता कम्पनीको कर्मचारीहरूसँग रहेको छ, तिनीहरूलाई पनि करिब 3 वर्षको लकिङ पिरियड हुने गर्छ, जसको कारणले गर्दाखेरि त्यो पनि तत्कालै बजारमा आउँदैन। बजारमा आउने भनेको जेनरल पब्लिक नेपालमा रहेको सर्वसाधारण निष्कासन गरेको 18,45,000 किता र त्यसै गरी चाहिँ अब फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गरेको करिब 2,25,000 किता, दुइटै जोड्ने हो भने करिब 20,70,000 किता चाहिँ तपाईँको बजारमा चाहिँ सेयर सप्लाईको रूपमा चाहिँ आउनेछ। सेयर सप्लाईको रूपमा आउने भनेको चाहिँ बजारमा जम्मा 20,70,000 किताको चाहिँ कारोबारको रूपमा आउनेछ। साथीहरू, अब आज 14औं दिन भइसकेको छ र 14औं दिनसम्म भइसक्दाखेरि चाहिँ यस कम्पनीको होइन कति किता कारोबार भयो त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यस कम्पनीको चाहिँ अब हिजोको कुरा गर्ने हो भने चाहिँ हिजो जम्मा 940 किताको चाहिँ कारोबार भएको थियो है। हिजो 940 किताको कारोबार हुँदाखेरि चाहिँ यसको हिजो पोजिटिभ सर्किट लगाएर करिब 1042 रुपियाँ चाहिँ यसको मूल्य पुगेको थियो भने चाहिँ आज करिब जम्मै हिजोको तुलनामा पनि थोरै, आज नेपाल माइक्रो इन्सुरेन्सको चाहिँ हिजोको तुलनामा पनि थोरै करिब जम्मा 850 किताको चाहिँ कारोबार भएको छ भने आज पनि यो कम्पनीमा चाहिँ पोजिटिभ सर्किट लागेर करिब 1146 रुपियाँ चाहिँ यसको मूल्य पुगेको छ। 1146 रुपियाँ मूल्य पुग्दाखेरि चाहिँ लगानीकर्ताहरूले जुन 1000 रुपियाँ लगानी गरेको थियो होइन, स्वत रुपियाँ चाहिँ करिब 11,000 रुपियाँ चाहिँ उहाँहरूले चाहिँ आम्दानी गर्न चाहिँ सफल भइसक्नु भएको छ है अहिलेसम्मको कुरा गर्ने हो भने पनि। र साथीहरू, 14औं दिनसम्म आउँदाखेरि चाहिँ मैले अघि नै भनिहालेँ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स जस्तै यसको चाहिँ बजारमा सप्लाईको रूपमा आउने भनेको जम्मा 20,70,000 किता रहेको छ। आज 14औं दिनसम्म आउँदा जम्मा कति किताको कारोबार भयो त भन्ने कुरो चाहिँ तपाईँको मनमा चाहिँ यदि जिज्ञासा रहेको छ भने चाहिँ अहिलेसम्म बजारमा चाहिँ सेयर सप्लाईको रूपमा आएको भनेको जम्मा ट्रेडिङ किता कारोबारको कुरा गर्ने हो भने चाहिँ करिब 6327 किता मात्र चाहिँ बिक्री भएको छ। सर्वसाधारणले बिक्री गरेको भनेको आज 14औं दिनसम्म आइपुग्दाखेरि जम्मा 6327 किताको कारोबार भएको छ र यो पनि करिब 1% पनि तपाईँको चाहिँ बिक्री भएको छैन। करिब 20,70,000 किताको तपाईँको कुल भएको कारणले गर्दाखेरि यसमा करिब 1% बिक्री हुँदाखेरि पनि घटीमा पनि तपाईँको 20,000 किताको कारोबार हुनुपर्थ्यो होइन। तर आज 14औं दिनसम्म आइसक्दाखेरि पनि जम्मा 6327 किताको चाहिँ कारोबार भइरहेको स्थिति हेर्दाखेरि चाहिँ यसको अहिले 14औं दिनसम्म पनि 1% पनि कारोबार चाहिँ भएको छैन, जसको कारणले गर्दाखेरि लगानीकर्ताहरूले चाहिँ अझै पनि थुप्रै मात्रामा चाहिँ सेयर चाहिँ लगानीकर्ताहरूसँगै रहेको छ। करिब 79% सेयर चाहिँ अहिले पनि लगानीकर्ताहरूले नै होल्ड गरेर राखिरहनु भएको छ। त्यसको कारणले गर्दाखेरि चाहिँ यसको मूल्य चाहिँ अझै माथि जान सक्ने सम्भावना चाहिँ होइन एकदम प्रबल मात्रामा रहेको छ र लगानीकर्ताहरूले चाहिँ राम्रोसँग चाहिँ होल्ड पनि गर्नुभएको छ। र सम्भवतः किन अब यसरी होल्ड गर्नुभयो त भन्दाखेरि चाहिँ यही सेक्टरको कम्पनी जुन Guardian Micro Life Insurance company रहेको थियो र सोही कम्पनी जस्तै यी कम्पनीको वित्तीय अवस्थाहरू पनि एउटै किसिमको भएको कारणले गर्दाखेरि पनि यो कम्पनीहरू लगानीकर्ताहरूले चाहिँ गार्जियन माइक्रो लाइफ इन्सुरेन्स जत्तिकै मूल्य पुग्न सक्ने सम्भावना बोकेका कम्पनी भएको कारणले गर्दाखेरि यिनीहरूलाई चाहिँ राम्रो मात्रामा चाहिँ होल्ड गरिरहेको चाहिँ हामीले सजिलैसँग चाहिँ देख्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि तपाईँले पनि यो कम्पनीको चाहिँ सेयर यदि होल्ड गरिरहनु भएको छ भने चाहिँ तपाईँले यो कम्पनीलाई चाहिँ अझ केही मात्रामा चाहिँ होल्ड गर्नुहोस्, जसको कारणले गर्दाखेरि चाहिँ यसको सेकेन्डरी मार्केटमा चाहिँ राम्रो मात्रामा चाहिँ मूल्य प्राप्त गर्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। र साथीहरू, अब यो कम्पनीको मूल्य पनि होइन अब हाम्रो सजिलैसँग चाहिँ तपाईँको एक किताको होइन 1500 देखि 2000 रुपियाँसम्म त सजिलैसँग चाहिँ पुग्न सक्ने सम्भावना चाहिँ रहेको छ है। अब त्यतिखेरसम्म नेप्से चाहिँ एक दिन एकदम लगातार घटेन भने चाहिँ नेप्से फेरि यदि लगातार मात्रामा घटेको खण्डमा चाहिँ अब धेरै कम्पनीको सेयरको मूल्यहरू पनि घट्नेछ है। तर आशा गरौँ त्यो बेलासम्म घट्दैन, किनकि त्यस्तो धेरै नराम्रो माहौल पनि छैन। साथीहरू, अनि यो कम्पनीको पनि सजिलै चाहिँ होइन प्रति किता तपाईँको 1500 देखि 2000 हुँदाखेरि चाहिँ तपाईँको चाहिँ तपाईँले लगानी गर्नुभएको चाहिँ 1000 चाहिँ सजिलै चाहिँ 15,000 देखि 20,000 रुपियाँसम्म चाहिँ सजिलै पुग्न सक्ने सम्भावना रहेको छ है। अब त्योभन्दा माथि चाहिँ कति जान्छ भन्ने कुरो चाहिँ बजारले निर्धारण गर्ने कुरा हो। त्योभन्दा माथि जान सक्ने सम्भावना चाहिँ तत्काल अहिले नै यति नै जान्छ भनेर भन्न सक्ने सम्भावना त गाह्रै रहेको छ। तर पनि नेपाल माइक्रो इन्सुरेन्स र क्रेस्टा माइक्रो लाइफ इन्सुरेन्सलाई चाहिँ हामीले गार्जियन माइक्रो लाइफसँगै तुलना गर्ने हो भने चाहिँ सजिलैसँग चाहिँ तपाईँको 15 देखि 20,000 रुपियाँसम्म चाहिँ मूल्य पुग्न सक्ने सम्भावना चाहिँ अहिले हामीले बजारमा देखेका छौँ। र नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको पनि तपाईँले चाहिँ अब लङ टर्म रूपमा पनि तपाईँले होल्ड गर्न सक्नुहुनेछ भने यो कम्पनीलाई चाहिँ तपाईँले सर्ट टर्म रूपमा पनि सेल गर्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ है। त्यो चाहिँ तपाईँको व्यक्तिगत आधारमा भर पर्छ, तपाईँलाई यो कम्पनी चाहिँ के गर्ने इच्छा रहेको छ है, सो चाहिँ तपाईँले आफैले गर्नुहोला। साथीहरू, तपाईँले क्रेस्टा माइक्रो लाइफ इन्सुरेन्स र नेपाल माइक्रो इन्सुरेन्स कति किता चाहिँ होल्ड गर्नुभएको छ है र यसको बजार मूल्य चाहिँ कतिसम्म पुग्न सक्ला होइन, यो कम्पनीलाई तपाईँले सेल गर्ने कि होल्ड गर्ने के निर्णय गर्नुभएको छ र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।